छ र त्यो कब्जा गर्न दिने शासक दलहरू विरुद्ध पनि हामीले लामै सङ्घर्ष गर्यौँ। त्यसैले नेमकिपाको इतिहास भारतीय विस्तारवाद विरोधी सङ्घर्षको इतिहास हो, भारतीय एकाधिकार पुँजी विरुद्धको सङ्घर्षको इतिहास हो। यतिखेर सङ्घ र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न सक्ने कुनै पार्टी नेपालमा छ भने त्यो नेमकिपा मात्रै हो। हामी जान्दछौँ साम्राज्यवाद निकै क्रूर हुन्छ, त्यसका दृश्यहरू अहिले हामी देख्दैछौँ। ससाना देशहरूलाई सिद्ध्याइदिन्छु भन्दैछ ट्रम्प यति बेला। हिजो भियतनाम दुख्दा हामीलाई दुखेको थियो, यति बेला भेनेजुएला दुखिरहँदा पनि हामीलाई दुखेको छ। संसारको कुनै पनि कुनामा साम्राज्यवादी युद्ध हामीलाई मन्जुर छैन, हामीले भन्यौँ र भनिरह्यौँ। यसर्थ नेमकिपाको इतिहास साम्राज्यवाद विरोधी सङ्घर्षको इतिहास हो। आज साम्राज्यवादी शक्तिले नेपालमा पनि उपद्रव गर्दैछ। हामीले एमसिसीको विरोध त्यसै गरेका थिएनौँ, एसपीपीको विरोध त्यसै गरेका थिएनौँ। भाद्र 23-24 को उपद्रव, त्यो ध्वंस, त्यो विध्वंस त्यसैको परिणाम थियो भन्ने पुष्टि हुँदैछ। लामो समयदेखि नै अमेरिकी संस्था NED IRI भन्ने संस्थाहरू मार्फत नयाँ पुस्तालाई, नेपालको नयाँ पुस्तालाई प्रयोग गरी त्यो विध्वंसको तयारी गर्न लगाएको भन्ने खुलासा अमेरिकी पत्रकार आफैले गरेको हामीले सुन्यौँ, हामीले पढ्यौँ। देशको झन्डालाई मुकुन्डो बनाएर, देशको झन्डा ओढेर देश जलाएको, कुनै कसैले पनि जलाएको हो भने पनि त्यो क्षम्य हुँदैन, त्यो अपराध हो। शासक दलहरूले 35-36 वर्ष जनतालाई ठगे ढाँटे, त्यो एकातिर छ, त्यसको विरोध पनि हामीले गरिरहेका छौँ। तर नयाँको नाउँमा देश जलाउनेहरूलाई हामी स्वीकार्न सक्दैनौँ। र आज सरल भाषामा आज भोलिको नयाँ नयाँ भन्दै साम्राज्यवाद सरल भाषामा हामीले बुझ्ने हो भने नयाँ नयाँ भन्दै आएकाहरू अहिले साम्राज्यवादका एजेन्ट हुन् भनेर हामीले पनि भनिरहेका छौँ र अन्य विज्ञहरूले पनि त्यो कुरा बोलिराख्नु भएको छ। साम्राज्यवादले घोडा फेरेको, घोडा थाकेपछि, पुरानो घोडा थाकेपछि नयाँ घोडा फेरेको हो भन्ने पनि अहिले कुराहरू आइरहेको छ। र दलाई लामा अमेरिकी एजेन्ट हुन्, हामीलाई राम्रोसँग थाहा छ। नयाँ सरकार बनिसके पछाडि शुभकामना पठायो र दलाई लामाको नयाँ उत्तराधिकारीलाई अस्ति भर्खरै स्वागत पनि गर्यो। यो राम्रो सङ्केत होइन। स्थिति निकै गम्भीर छ, वैदेशिक हस्तक्षेप बढ्दो छ, निकै अग्लो बिन्दुमा छ। त्यसकारण हामी सचेत हुन जरुरी छ। हामीलाई नेमकिपाले विदेशको मात्र कुरा गर्छ भन्ने आरोप पनि लाग्ने गरेको छ। अरूको घरमा चोर पस्दा बोलेनौँ भने हाम्रो घरमा चोर लाग्दा कसले बोल्ने? नेमकिपा संसारको कुनै पनि कुनामा भएको अन्याय, युद्ध, हमलाको विरोध गर्छ। नेपाललाई नेपाली लेन्डुप दोर्जे र जेलेन्स्कीहरूबाट जोगाउन लडिरहन्छ। यो नै नेमकिपा हो। नेमकिपाको परिचय के हो? नेमकिपाको परिचय सिद्धान्तनिष्ठता हो, राजनीतिक संस्कार हो, राजनीतिक नैतिकता हो, देशभक्ति भावना हो र इमान्दारी हो। त्यसकारण सत्ताको भागबण्डामा नेमकिपा कहिल्यै पनि अल्मलिएन, हल्ला गरी जनता झुक्क्याएन, अपराध गरेन, बेइमानी गरेन, ठगी गरेन, पैसा बाँडेर चुनाव जितेन, विदेशीको नुन खाएन। त्यसकारण सबैले बुझेका छन् नेमकिपाको राजनीति विचारको राजनीति, सेवाको राजनीति, कामदार वर्गीय जनताको उत्थानको राजनीति। भक्तपुर मार्क्सवादी विचारको मौलिक प्रयोग भएको ठाउँ या टेस्ट ट्युब हो भन्नुहुन्छ हाम्रा श्रद्धेय अध्यक्षजी। आज यहाँ विकासको मौलिक मोडल हेर्नको निमित्त, सुशासन हेर्नको निमित्त देशैभरिका मानिसहरू आउँछन्। जनता प्रधान विकासको मोडल भनी प्रशंसा पनि गर्छन्। यहाँ हजारौँ पुराना, हजारौँ वर्ष सभ्यता छ र त्यसको पुनर्जागरण पनि छ। सयौं वर्ष पुरानो सम्पदा छन्, कला संस्कृति छ, त्यसको सुरक्षा पनि छ, निर्माण पुनर्निर्माण पनि छ। त्यो पनि विदेशीको सहयोग लिएर होइन, आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भएर। सभ्यताको त्यो पुनर्जागरण नयाँ विचार हो। अहिले विश्वमा सभ्यताको पुनर्जागरणलाई नयाँ विचार भनिन्छ अनि त्यो पुनर्निर्माण नयाँ विचार हो। इतिहासका वैभवहरूको सुरक्षा नयाँ विचार हो अनि त्यो नेमकिपाको विचार हो। देशको सम्पत्ति जलाउने, इतिहास जलाउनेहरू नयाँ हुन सक्दैनन्। सचेत हुन जरुरी छ। यहाँको हकमा न्यातापोल, 55 झ्याले दरबार लगायतका सम्पदाहरू हरेक पुस्ताका लागि नयाँ हुन्। कामदार वर्गलाई उठाउने हाम्रो विचार हरेक युगको लागि नयाँ हो, हरेक पुस्ताको लागि नयाँ हो। आज भक्तपुर एसियाकै सफा सहरमध्ये एक हो। पर्यटकहरूको ले गुलजार छ। भर्खरै दरबार क्षेत्रमा पर्यटकहरूको घुइँचो देखेर आएँ। हिजो यस्तो थिएन। उपत्यकाको शौचालय भनिन्थ्यो, मानिस बस्न लायक होइन यो ठाउँ भनी धेरै धेरैले यो ठाउँ छोडेर गएको पनि कथा सुनाउँछन्। आज यति सफा किन छ? नेमकिपाको सफाई आन्दोलनको परिणाम। यहाँ अग्रज पुस्ताका जनप्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू समेत टोल टोल गल्ली गल्लीमा च्वाफी लिएर सरसफाइमा जुटेको इतिहास छ। गाउँठाउँ मात्र होइन, धुलो कसिङ्गर लागेको नेपालको कम्युनिस्ट आन्दोलनमा पनि नेमकिपाले विचारको कुचो चलायो सफा गर्नको निम्ति। आज भक्तपुर देशकै शैक्षिक गन्तव्यको रूपमा परिचित छ, ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास हुँदैछ। यस्तो थिएन पहिला। 2045 सालसम्म पनि स्नातक पास भएका किसानहरू भेट्न गाह्रो थियो भन्ने हामी सुन्छौँ। शिक्षाको गुणस्तर निकै कमसल थियो। पार्टीका अग्रजहरूले प्रौढ कक्षा चलाउनु भयो। आज मैले यहाँ दिदीबहिनीहरू देखिरहेको छु, प्रौढ कक्षा पढ्ने दिदीबहिनीहरू, आमाहरू, भाउजूहरू। रात्रि कक्षाहरू चलाउनु भयो, स्कुल खोल्नुभयो, शैक्षिक जागरण ल्याउनु भयो, एक घर एक स्नातकको अभियान चलाउनु भयो। छोरीहरूलाई, विशेष गरेर छोरीहरूलाई पढाउन जरुरी छ भनेर घर घरबाट छोरीहरूलाई बोलाएर स्कुल पठाउने, कलेज पठाउने काम अग्रजहरूले गर्नुभयो। आज हाम्रो नर्सिङ कलेजबाट 700-800 जना नर्सहरू, दीक्षित नर्सहरू देशका विभिन्न ठाउँहरूमा काम गर्दैछन् दक्ष नर्सको रूपमा। भक्तपुरका नर्सहरू भन्ने बित्तिकै निकै स्वागत हुन्छ भन्ने हामीले सुनेका छौँ। 8-9 हजार इन्जिनियरहरू तयार भए। खोप स्कुल र कलेजबाट दसौँ हजार विद्यार्थीहरूले शिक्षा पाए। यहाँ आज अब्बल स्कुलहरू छन्, विद्यालयहरू छन्। 77 जिल्लाकै विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् आज। यो निकै सुखद कुरा हो। शिक्षा क्षेत्रमा देशकै सेवा गर्यो भक्तपुरले नेमकिपाको विचारले। हामी गौरव साथ भन्छौँ, हामीसँग विश्वविद्यालयको सपना पनि छ। यो भक्तपुरका जनताको सपना हो। एउटा आदर्श समाज निर्माणको निम्ति हामी काम गरिरहेका छौँ, नेमकिपा काम गरिरहेको छ। स्वदेशमै रोजगारीको बन्दोबस्त हुने, व्यक्तित्व विकासमा समान अवसर हुने, योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त हुने, उद्योगहरू, कल कारखानाहरू, उत्पादनका साधनहरू सामाजिकीकरण हुने समाजको हामी कुरा गरिरहेका छौँ। अहिले कामदार वर्गलाई हेर्ने व्यवस्था छैन, आइपुगेको छैन र हामी यो व्यवस्था बदल्नको निमित्त नेमकिपा सङ्घर्ष गरिरहेको छ। नेमकिपा एउटा ठाउँमा बलियो भएर के गर्ने, सानो छ, केही गर्न सक्दैन भनी खिसी गर्नेहरू हिजो पनि थिए, आज पनि छन्। तर जहाँ छ नेमकिपा जनताको इमान्दारीपूर्वक काम गरिरहेको छ, गर्छ र गर्नेछ। देशलाई बाटो पनि देखायो नेमकिपाले, देखाउँदैछ। अध्यक्षज्यूले हिजो एउटा कार्यक्रममा बोल्नुभयो, आकाशमा धेरै तारा हुन्छन्, जुन एउटै मात्र हुन्छ। नेमकिपा त्यो चन्द्रमा हो।
सुहाउँदो मिल्दो एउटा कविता वाचन गर्छु। आदरणीय स्रष्टा सुरेन्द्र राज गोसाईले लेख्नु भएको कविता, उहाँ यहाँ उपस्थित पनि हुनुहुन्छ। संसदमा जिउँदा मानिस चाहिन्छ। यसरी सुरु हुन्छ कविता। उसले घमण्डका साथ भन्यो, संसदमा त शक्तिशाली पुग्छन्, एक दुई मात्र जित्ने दलको कुनै अर्थ छैन। संसद अब हाम्रो हुनेछ, सरकार हाम्रै हुनेछ, भारे भुरेहरूको त्यहाँ कुनै काम छैन। मैले विनम्रतापूर्वक भने, यतिखेर जताततै चोरको बिगबिगी छ, चोरी चकारी बढ्दो छ, अपराध चुलिँदो छ, लुटपाट मौलाउँदो छ, डाँकाहरू दिउँसै बस्ती पस्दैछन्। कतै चोर पस्दा चोर आयो भन्न सक्ने निडर जागरुक मानिसको जरुरत छ। सिंहदरबारमा डाँका लाग्दा, सिंहदरबारमा लुटपाट हुँदा, सिंहदरबारमा आगो झोस्दा गुहार गुहार भन्न सक्ने एक दुई भए नि बहादुर मान्छे सख्त जरुरत छ। मैले जोसिलो स्वरमा भने, यो देशको